दर्शकवृन्द, राप्ती दर्पण टेलिभिजनको आफ्नै प्रस्तुति कार्यक्रम दर्पणभित्रको दर्पण बहसमा आज म राजपुर गाउँपालिका वडा नम्बर 6 गङ्गदी स्थित राजपुर स्वास्थ्य चौकीमा रहेको छु। यतिखेर हाम्रो माझमा हुनुहुन्छ कर्म हेल्थबाट खटिनुभएका एमबिबिएस डाक्टर आदरणीय व्यक्तित्व हुनुहुन्छ, विशाल बेलबासे हुनुहुन्छ। उहाँसँगको संवादलाई म अगाडि बढाउन चाहन्छु। कर्म हेल्थ कहिलेदेखि यो स्वास्थ्य चौकीमा आयो र यो राजपुर गाउँपालिकामै स्थापना भएर निरन्तर सञ्चालनमा आइरहेको छ भन्ने विषयमा उहाँसँग म संवाद गर्नेछु र विशेष गरेर यो कर्म हेल्थले के चाहिँ सेवा दिने गर्छ सेवाग्राहीहरूलाई, यो विषयमा पनि हामी कुराकानी संवाद गर्नेछौँ, अर्थात् बहस गर्नेछौँ। दर्शकवृन्द, अहिले भने म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ।
यहाँ कति सालमा यो स्वास्थ्य चौकीमा आउनुभयो, यो कर्म हेल्थ भन्ने एउटा संस्था लिएर?
हजुर, कर्म हेल्थ चाहिँ हाम्रो यो 2074 साल असोज महिनामा हामीले चाहिँ गाउँपालिकासँग, राजपुर गाउँपालिकासँग सम्झौता गरिसकेपछि मङ्सिर 1 गतेबाट चाहिँ कर्म हेल्थले राजपुर गाउँपालिकामा आफ्नो कार्यक्रम सुरु गरेको हो सर।
यो विशेष गरेर कर्म हेल्थले एउटा के चाहिँ सेवाग्राहीलाई सेवा दिने गरेको छ अहिलेको अवस्था?
हालसम्म हामीले गरेको भनेको चाहिँ कर्म हेल्थले एकजना डाक्टरलाई, मलाई अहिले यहाँ खटाइराखेको छ यो राजपुर स्वास्थ्य चौकीमा। हामीले चाहिँ अब विशेष गरेर अहिलेसम्म भनेको सामान्य हाम्रो अफिस टाइममा आउने बिरामीहरू, ओपिडी बिरामीहरू जो हुनुहुन्छ उहाँहरूलाई हेर्ने, यहाँ हाम्रो स्वास्थ्य चौकीमा अरू टिम पनि हुनुहुन्छ, हाम्रो हेल्थ असिस्टेन्टहरू हुनुहुन्छ, अयबहरू हुनुहुन्छ, सिस्टरहरू हुनुहुन्छ, उहाँहरूसँगै मिलेर सेवालाई चाहिँ अझै राम्रो, अझै गुणस्तरीय बनाउन सहयोग गर्ने गरेका छौँ एउटा। त्यो बाहेक अब हामीले राजपुर स्वास्थ्य चौकीमा अघि पछि आउनुहुने, कार्यालय समय बाहेक आउनुहुने बिरामीहरूलाई पनि, गर्भवती, हाम्रो यहाँ 24 घन्टे प्रसुति सेवा छ, त्यो प्रसुति सेवामा केही सहयोग गर्नु पऱ्यो भने अथवा यहाँको कर्मचारीहरूले अन्य समयमा आउने बिरामीहरूलाई पनि सहयोग गरिराख्नु भएकै हुन्छ, उहाँहरूलाई पनि केही सहयोग गर्नु पऱ्यो भने त्यो गरिराखेकै छौँ अहिलेसम्म। त्यस्तै गरेर त्यो भयो एउटा बिरामी जाँच्ने पाटो। त्यस्तै गरेर हामीले यो चैत अन्तिमदेखि राजपुर गाउँपालिकामा अल्ट्रासाउन्ड सेवा पनि हामीले सुरु गरेका छौँ। अल्ट्रासाउन्ड चाहिँ हामीले गर्भवती महिलालाई विशेष गरेर उहाँहरूलाई टार्गेट गरेर, गर्भवती महिलाहरूलाई, किनभने बच्चा सुल्टो छ वा उल्टो छ, बच्चाको मुटुको धड्कन कस्तो छ, यस्तो कुराहरू हेर्नुपर्ने हुन्छ।
अब यहाँले धेरै राम्रो प्रसङ्गलाई उठाइहाल्नु भएको छ होइन। अब यहाँहरूले चाहिँ यो स्वास्थ्य चौकी यो सरकार, नेपाल सरकारले नै उपलब्ध गराउने चिजलाई होइन नगराएको अवस्थामा यहाँले त्यो चिज पनि उपलब्ध गराउनु भएको छ यो कर्म हेल्थबाट। र विशेष गरेर यहाँको यो कर्म हेल्थ खास गरेर यो राजपुर गाउँपालिकामा मात्रै हो या देशकै हरेक क्षेत्रमा के छ, कस्तो छ अहिलेको अवस्थामा, यो बताइदिनुहोस् न, स्पष्ट पारिदिनुहोस् हाम्रो दर्शक।
कर्म हेल्थ अहिले यो स्थापना भएको धेरै भएको छैन, त्यही भएर हामी स्थापना भएकै यही 2074 सालको वैशाखमा स्थापना भएका हौँ। र यसरी अहिलेसम्म आइपुग्दासम्म हामीसँग साधन स्रोत त्यति धेरै जम्मा भइसकेको पनि छैन। यो अवस्थामा हामीले साधन स्रोतलाई धेरै ठाउँमा बाँडेर त्यो बाँड्दाखेरि झन् कनिका जसरी खर्च होला भन्ने किसिमले एक ठाउँ गऱ्यौँ भने त्यसको प्रभाव पनि राम्रो देखेला भन्ने किसिमले सोच्यौँ। त्यही भएर र अहिले देशको बदलिँदो परिस्थितिमा कम्तीमा एउटा गाउँपालिकालाई टार्गेट गरेर कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने सोचेको हुनाले र अनि अब भनौँ न हाम्रो दाङ देउखुरी क्षेत्रमा एउटा विकट गाउँपालिकाको रूपमा रहेको यो राजपुर गाउँपालिकामै काम गर्नुपर्छ भनेर हामीले यो राजपुर गाउँपालिकामा मात्रै काम गरिरहेछौँ अहिले। अब निकट भविष्यमा संस्था ठुलो हुँदै गएमा अब त्यो अरू अरू ठाउँमा पनि जान सकिन्छ कि त्यो सोच्न सकिन्छ।
अब यहाँको यो संस्थालाई सञ्चालन गर्नको लागि त अलिकति अब आर्थिक अभाव पर्ला, आर्थिक आवश्यक पर्ला होइन। त्यसै गरी यहाँले चाहिँ के छ, यो राजपुर गाउँपालिकासँग पनि समन्वय गरिरहनु भएको छ या आफ्नै यो संस्थाकै तर्फबाट नै यो सेवा दिइरहनु भएको छ?
हजुर, अहिले हाम्रो संस्थामा संस्थाको सदस्यता शुल्क, हामी 6-7 जना सदस्य छौँ सबै गरेर संस्थाको सदस्यता शुल्क, त्यस्तै गरेर हामीलाई साथीभाइले सहयोग गरेर यो हाम्रो आइडिया मन परेर सहयोग गर्नुभएको साथीहरूबाट जम्मा गरेको पैसा र राजपुर गाउँपालिकाबाट हामीलाई त्यो जुन सहकार्य गर्यो, हामीले जुन सम्झौता गऱ्यौँ, त्यो सम्झौता गरेर सबै गरेर लगभग हाम्रो राजपुर गाउँपालिकाले हामीलाई 2 लाख रुपियाँ दिने भनेको छ। त्यस्तै गरेर हामीले साथीभाइबाट जम्मा गरेको 2,15,000 जति छ र हाम्रो सदस्यता गरेर लगभग 30-35 हजार जम्मा छ। यसै गर्दाखेरि लगभग 4,50,000 जति रुपियाँबाट हामीले यो काम सुरु गरेका हौँ सर। तर हजुरले भन्नुभयो जस्तै हामीलाई अलिकति आर्थिक अभाव पनि देखिरहेछ, किनभने हामीले त्यो अल्ट्रासाउन्ड मेसिनै खरिद गर्दाखेरि हामीलाई निकै महँगो परेको छ। र अब अहिले
कति पर्यो अल्ट्रासाउन्ड मेसिन यहाँहरूले ल्याउने क्रममा?
हजुर।
कति लाग्दो रहेछ यसको लागत, खर्च कति लाग्यो?
हजुर, अल्ट्रासाउन्ड मेसिनमा हामीले अब अल्ट्रासाउन्ड मेसिनको एउटा सामान्य जानकारी दिँदाखेरि तपाईँलाई अल्ट्रासाउन्ड मेसिनमा जुन स्क्रिनमा जुन त्यो नतिजा हेर्न सकिन्छ त्यसलाई बिरामीलाई प्रिन्ट गरेर दिन पनि सकिन्छ होइन। हामीले अब हामीहरू रकम अभावको कारण बिरामीलाई प्रिन्ट गर्ने त्यो चाहिँ हामीले ल्याएका छैनौँ र त्यो स्क्रिनमा हेरेर सबै कुरा थाहा चाहिँ भइहाल्छ। बिरामीले घर रिपोर्ट भन्नाले त्यो फोटो चाहिँ लान पाउनुहुन्न हो। त्यति गर्दाखेरि त्यसलाई मात्रै 4 लाख रुपियाँ खर्च भएको छ। यसरी हेर्दाखेरि हजुर अब त्यस्तै गरेर अब यहाँ हामीले जुन अब नयाँ अब कर्मचारीहरू थप गर्ने भन्ने किसिमले हामी सोचिरहेको थियौँ, त्यो चाहिँ हामीले अलिकति ढिलो गर्नु पऱ्यो, किनकि हामीसँग अब रकम अभाव, स्रोत साधन अभावको कारण त्यो अलि ढिलो गर्नु पऱ्यो।
अनि के छ त अहिलेको अवस्थामा एक्लै हेरिरहनु भएको छ या कुनै हजुरको सहयोगी पनि हुनुहुन्छ?
अहिले तत्काल अब हाम्रो क्लिनिकमा हेर्ने, राजपुर स्वास्थ्य चौकीमा हेर्ने चाहिँ कर्म हेल्थको तर्फबाट म मात्रै छु। र अब निकट भविष्यमा यहाँ हेल्थ पोस्टको हाम्रो अन्य व्यवस्थापनसँग, हेल्थ पोस्टको स्टाफसँग, त्यस्तै गरेर गाउँपालिकासाथै सल्लाह गरेर यसलाई अब स्वास्थ्य चौकीमै 24 घन्टे इमर्जेन्सी पनि थप्न सकिन्छ कि भन्ने सरसल्लाह गर्दैछौँ र हामीले स्रोत साधन जुटाउन सक्यौँ भने भविष्यमा हामीले यहाँ पनि स्टाफहरू थप्नेछौँ।
यहाँले दैनिक कति सेवाग्राहीहरूलाई चेक गर्ने गर्नुभएको छ र सेवाग्राहीलाई कति सेवा दिएर पठाइरहनु भएको छ अहिलेको अवस्था, अहिलेको रेकर्डमा?
हजुर, जस्तो यो स्वास्थ्य चौकीमा सामान्यतया अहिले सरदर एक दिनमा 50 जना सेवाग्राहीहरू आउनुहुन्छ। 50 जना सेवाग्राहीहरूमध्ये कोही चाहिँ सामान्य बिरामी भएको सेवाग्राहीहरू हुनुहुन्छ भने कोही चाहिँ तपाईँको सुरक्षित मातृत्व सेवाको लागि गर्भवती महिलाहरू आउनुहुन्छ र केही एकाध इमर्जेन्सी बिरामीहरू पनि आउनुहुन्छ। ओपिडीमा आउने धेरैजसो बिरामीहरूलाई मैले हेर्ने मौका पाउँछु, किनभने अब हाम्रो हेल्थ एसिस्टेन्ट सर, अयब सरहरूले हेर्नु भएको छ भने पनि एकचोटि मलाई यसो सोध्ने अथवा त्यस्तो पनि गर्ने गर्नुहुन्छ। त्यही भएर लगभग दिनमा 30 देखि 40 को हाराहारीमा बिरामीलाई प्रत्यक्ष सेवा पुर्याइराखेको छ।
पुरै हुनुहुन्छ।
नमस्कार।
अब यहाँ त एउटा एमबिबिएस डाक्टर पनि हुनुहुन्छ, यहाँ एउटा सरकारी कार्यालयमा कार्यरत रहनुपर्ने होइन, स्वास्थ्य क्षेत्रमा रहेर काम गर्नुपर्ने, तर यहाँले यो कर्म हेल्थ नै अपनाउनुको उद्देश्य दर्शकलाई बढाइदिनुहोस् न।
अब यो यसमा यस्तो भयो, सुरुमा मैले आफ्नो एमबिबिएस अध्ययन सकिसकेपछि मैले त्यही तपाईँले भन्नुभयो जस्तै कि त सरकारी सेवामा जाने या त अब भनौँ न आफ्नो व्यक्तिगत रूपमा काम गर्ने अवस्था हुन सक्थ्यो। अझ हाम्रो म जुन क्याम्पसमा पढेँ त्यो क्याम्पसमा धेरैजसो साथीहरू विदेशी हुनुहुन्छ। अनि अब त्यो अवस्थामा मसँग एउटा स्पष्ट के थियो भने होइन, म देशमै बस्नुपर्छ र देशमै सेवा गर्नुपर्छ भन्ने थियो। त्यसपछि अब सरकारी सेवामा जाने कि नजाने भन्नाले जस्तो अब यही दाङ देउखुरी क्षेत्रमै केही गर्नलाई, केही नयाँपन ल्याउनलाई सरकारी क्षेत्रभन्दा पनि अब बाहिर रहेर सजिलो हुन्छ कि, किनभने सरकारी क्षेत्रमा तपाईँले नीति निर्देशिकाको अधीनमा रहेर काम गर्नुपर्ने हुन्छ, तपाईँले केही नयाँ गर्न खोज्नुभयो भने त्यसमा धेरै अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ गैर सरकारी क्षेत्रबाट पो केही नवीनता ल्याउन सकिन्छ कि भनेर यो क्षेत्र छानेको हो। कहिलेकाहीँ लाग्छ, हो सर तपाईँले सही भन्नुभयो, सरकारी भए अझै धेरै प्रभाव पार्न सक्थे कि भने जस्तो पनि लाग्छ।
अब तर सरकारले त एक ठाउँदेखि अर्को ठाउँ यस्तो ट्रान्सफर गर्ने पनि त्यो सिस्टम पनि हुन्छ।
हजुर हजुर हजुर
तर भने जस्तो यस्तो अब तपाईँले भनिहाल्नुभयो, यो त राजपुर गाउँपालिका दुर्गम क्षेत्र हो, यो चाहिँ विकट ठाउँ हो, यहाँनिर यहाँका सेवाग्राहीहरूलाई सेवा दिनुपर्छ भन्ने उद्देश्यको साथमा यो चाहिँ संस्थालाई यहाँ लिएर आइयो भन्ने चाहिँ प्रतिक्रिया दिनुभएको छ।
हजुर हजुर
र अब आउँदो दिनहरूमा यहाँलाई त आवश्यक पर्ला होइन, अरू कर्मचारीको पनि आवश्यक पर्ला, यहाँको सकेसम्म अझ निजी आफ्नै एउटा छुट्टै कार्यालय सञ्चालन गर्न पाए राम्रो हुन्थ्यो होला। अब गाउँपालिकासँग कस्तो समन्वय गरिरहनु भएको छ अहिलेको अवस्थामा? गाउँपालिका प्रमुखज्यूले के कस्तो प्रतिक्रिया यहाँलाई दिइरहनु भएको छ, कस्तो छ?
हजुर, अब हाम्रो राजपुर गाउँपालिका र कर्म हेल्थकै सहकार्यमै हामीले यो सबै सुरु गरेका हौँ। हामीले अझै सँगै मिलेर राजपुर गाउँपालिकालाई स्वास्थ्यको क्षेत्रमा देशकै नमुना गाउँपालिका कसरी बनाउन सकिन्छ भनेर अगाडि बढिरहेछौँ। यो अवस्थामा हामीलाई अब यो म अहिले कार्यरत हेल्थ पोस्टको कर्मचारीदेखि लिएर हाम्रो गाउँपालिकाको कर्मचारी साथसाथै जनप्रतिनिधिहरूले पनि सहयोग प्रोत्साहन गरिराख्नु भएकै छ। र पहिलो वर्ष जुन उहाँहरूले रकम छुट्याउनु भएको थियो त्यो रकमभन्दा केही थप गरेर दिन मिल्ने भए भनेर उहाँहरूले पनि कोसिस गर्दै हुनुहुन्छ। आशा गरौँ अब आउँदो आर्थिक वर्षकोमा अझै अझै उहाँहरूले पनि अझै सहयोग गर्न सक्नुहोस्। अब यो त अब धेरै कुरामा फरक पर्ला, तर उहाँहरू धेरै नै पोजिटिभ हुनुहुन्छ, कर्मचारीहरू त्यसै गरेर जनप्रतिनिधिहरू पनि धेरै नै पोजिटिभ हुनुहुन्छ।
अहिलेको अवस्थामा यो गाउँपालिकामा होइन, यहाँले अल्ट्रा मेसिन एउटा जुन उपलब्ध गराउनु भएको छ भर्खरै मात्र होइन, अब त्यस्तै अरू मेसिनहरू पनि आवश्यक पर्छ होला धेरै होइन। अब धेरै रोगहरू चेकहरू गर्ने, अरू अन्त किन ट्रान्सफर गर्ने, यहाँका सेवाग्राहीलाई यहीँनिर सेवा दिनको लागि त धेरै आवश्यक पर्ला, सामग्रीहरू खरिद गर्नको लागि, केही उपलब्ध गराउनको लागि के छ तयारी आगामी दिनको योजना?
हजुर हजुर हजुर। जस्तो हामीले अब जस्तो यो कर्म हेल्थले खरिद गरे पनि वा अब गाउँपालिकाले खरिद गरे पनि यो क्षेत्रको जनतालाई कसरी सेवा बढाउने भन्ने क्रममा स्वास्थ्यमा गाउँपालिकाले राम्रो लगानी गरिराखेकै छ। जस्तो अब कर्म हेल्थलाई सहयोग गरेर होस् वा स्वास्थ्यका अरू अरू अङ्गहरूमा गाउँपालिकाले लगानी लगाएर होस्, गाउँपालिकाले नै अब लगानी लगाएर अहिले भर्खरै हामीले एम्बुलेन्समा अक्सिजन सिलिन्डरहरू थप्न सकेका छौँ। त्यस्तै गरेर गाउँपालिकाले नै लगानी गरेर अहिले यहाँ राजपुर गाउँपालिकामा प्रयोगशाला, राजपुर स्वास्थ्य चौकीमा प्रयोगशाला सुरु गरेका छौँ। त्यस्तै गरेर यो तपाईँहरूले देखिसक्नु भएको छ, यो भवन अभाव भएका कारण अहिले भर्खरै भवन राजपुर स्वास्थ्य चौकी हाताभित्रै एउटा भवन थप्ने पनि योजना भइराखेकै छ। त्यस्तै गरी खानेपानी बिरामीहरूलाई, बिरामी कुरुवाहरूलाई खानेपानीको सुविधादेखि लिएर यसै यावत यही आर्थिक वर्षमा थपिएका योजनाहरू हुन्। अब नयाँ आर्थिक वर्षमा पनि एक्सरे सुविधादेखि लिएर अब नयाँ सामुदायिक स्वास्थ्य इकाइहरू थप्ने र अब भनौँ न हाम्रो कर्म हेल्थ अथवा यस्तै संस्थाहरूलाई सहयोग गर्ने भन्ने उहाँहरूको योजना रहेको बुझिन्छ, जुन चाहिँ एकदमै एकदमै राम्रो कुरा हो। गाउँपालिकाको तर्फबाट यस्तो दुर्गम गाउँपालिकामा स्वास्थ्यलाई यति धेरै मेहनत गरिनु एकदमै स्वागतयोग्य कुरा छ।
जो राम्रो सहयोग छ गाउँपालिकाको तर्फबाट।
हजुर, राम्रो सहयोग छ। हजुर
अनि यहाँ अब यो स्वास्थ्य चौकीमै रहेर तपाईँले सेवाग्राहीलाई सेवा दिइरहनु भएको छ, या यहाँ त अब खोला नाका पनि छ होइन, अलिक दुर्गम क्षेत्रहरूमा त्यतातिर पनि जाने गर्नुभएको छ, कसो समय समयमा गएर त्यतातिरको सेवाग्राहीलाई पनि यसो हेर्ने के छ त्यहाँको स्थितिहरू बुझ्ने गर्नुभएको छ कि नै यहाँले?
हजुर। अब व्यक्तिगत रूपमा भन्नुपर्दा म अहिलेसम्म नाका क्षेत्रमा एउटा नाका मात्रै पुगेको छु, खाङ्रा नाका मात्रै पुगेको छु राजपुर मध्ये। तर हाम्रो हजुर तपाईँले भन्नुभयो जस्तै सबै नाका क्षेत्र समेटिने गरी हामीले कार्यक्रम चाहिँ बनाएका छौँ। यो वर्ष अलिकति केही आर्थिक अभावले त्यो काम गर्न भ्याइएन, तर आगामी आर्थिक वर्षमा हामीले सोचे जस्तो हामीलाई स्रोतहरू बटुल्न सकियो भने हामीले कम्तीमा पनि हरेक नाकामा महिनामा एक नाका क्षेत्रका सामुदायिक स्वास्थ्य इकाइहरूमा नाका क्षेत्र सायद र अब हाम्रो यो देउखुरी बेल्टकै पनि खोला क्षेत्र, देउखुरी बेल्ट र नाका क्षेत्रकै सबै तिनै क्षेत्रमा चाहिँ हामीले महिनामा एकचोटि पुग्ने गरेर कार्यक्रम डिजाइन गरेका छौँ र आउँदो वर्षमा हामीले त्यसलाई कार्यान्वयन गर्न हामी सक्दो सफल हुन्छौँ होला भन्ने हामीलाई लागिरहेछ।
जे होस्, नाकातिर पनि एकपटक जाने गर्नुभएको छ, खाङ्रा नाकातिर जानुभएको छ।
हजुर हजुर।
तपाईँ नाकातिर जाँदै गर्दा त्यहाँको स्थिति, त्यहाँको चाहिँ समस्या विशेष गरेर के चाहिँ देख्नु भएको छ?
सबभन्दा मुख्य समस्या त अहिले नाका क्षेत्रमा यातायातकै समस्या छ एक नम्बर। यातायात सँगसँगै त्यहाँ सञ्चारको पनि समस्या देखिन्छ। सञ्चार पनि अब भनौँ न हाम्रो यो नेपाल कतिपय ठाउँमा त नेपालको ल्यान्डलाइन फोन लाइनै नटिप्ने समस्या पनि छ। त्यस्तै गरेर कुनै पनि सेवा लिनलाई स्वास्थ्य मात्रै होइन, अब तपाईँको प्रशासकीय कामहरू होला, कार्यालयको कामहरू होला, त्यो काम गर्नलाई अब नेपालको भूमि भएरै आउनुपर्दा धेरै लामो बाटो तय गर्नुपर्ने, बिचमा गाउँहरू पनि नभएको अवस्था पनि छ। अब त्यो हिसाबले धेरै अप्ठ्यारो त्यहाँ देखिएको छ। अहिले हाम्रो गाउँपालिका पनि अब गाउँपालिकाको नेतृत्व कर्मचारीहरू पनि अब नाका क्षेत्रलाई कसरी यो केन्द्र नाकाको यो गाउँपालिकाको केन्द्रसँग जोड्न सकिन्छ भनेर लागिराख्नु भएकै छ र त्यो एउटा मुख्य समस्या देखेको अहिलेसम्म। त्यस्तै गरेर अब ती समस्या भइसकेपछि अब स्वास्थ्यमा पनि समस्या देखिने नै भयो। उहाँहरूले स्वास्थ्य सेवा पनि लिन अप्ठ्यारो हुन्छ उहाँहरूलाई, त्यस्तो त्यस्तो समस्याहरू पनि छन्। अब त्यस्तै गरेर अब स्वास्थ्यको अझै कुरा गर्नुपर्दा स्वास्थ्य संस्थाहरू नहुनु त्यो एउटा समस्या छ भने अब सामान्य खानेपानीको पनि राम्रो सुविधा नभएर अब त्यहाँ महामारी जुनसुकै बेला फैलिन सक्ने त्यस्तो अवस्थाहरू पनि छ सर। हजुर, त्यस्तै त्यस्तै अवस्थाहरू देखिएको छ नाका क्षेत्रमा पनि। हजुर।
यो गैर सरकारी संस्था अन्तर्गत नै पर्छ यो कर्म हेल्थ यहाँहरूको। के छ अब आउँदो दिनहरूमा यही राजपुर स्वास्थ्य चौकीसँगै समन्वय गरेर अगाडि बढ्नुहुन्छ या अलग्गै अझै आफ्नै अफिस आफ्नो अलग्गै बनाएर सेवाग्राहीहरूलाई सेवा दिने के छ योजना? आगामी दिनहरू भविष्यका योजना के बनाउनु छ?
अब हामीले राजपुर मोडल भनेर जुन पालिका स्तरीय स्वास्थ्यको मोडल सोचेका थियौँ, त्यसमा सरकारी स्वास्थ्य संस्था नै राम्रो बनाउने हाम्रो मोडल भएको हुनाले हामी सरकारी स्वास्थ्य संस्थामै केन्द्रित भएर गर्छौँ। हामीले कुनै प्राइभेट अब नाफामूलक व्यवसाय चाहिँ सञ्चालन गर्दैनौँ। हामीले सरकारी स्वास्थ्य संस्थाबाटै सेवा दिन्छौँ। तर अब यो राजपुर स्वास्थ्य चौकी बाहेक अन्य स्वास्थ्य संस्थाहरूमा पनि हाम्रो कार्यक्रम विस्तार हुन सक्ने चाहिँ सम्भावना छ। हामीले स्रोतहरू बटुल्न सक्यौँ भने अन्य स्वास्थ्य संस्थाहरूमा पनि हामीले कार्यक्रम विस्तार गर्दै लाने हाम्रो सोच छ।
यो त एउटै कर्म हेल्थ भनेर यस्तो राम्रो नामाकरण गर्नुभएको छ यो संस्थाको होइन। अब यो संस्थाको चाहिँ शाखाहरू विस्तार गर्नु पर्ला भोलि इकाइ होइन।
हजुर।
यसको अहिले मेन त यहाँ राजपुर गाउँपालिकामा यसको जग टिकाउनु पर्ने छ यहाँ।
हजुर।
भोलिका दिनहरूमा त यो राजपुर गाउँपालिकादेखि नै यहाँले विस्तार गर्नुपर्ने देखिन्छ।
हजुर।
खास गरेर यहाँहरूले यो स्वास्थ्यसँगै सम्बन्धित सबै सेवाहरू दिने गर्नुभएको छ र विशेष गरेर यहाँहरूले आफ्नो यो कर्म हेल्थबाट यहाँका सेवाग्राहीहरूलाई
हजुर। हजुर। हजुर।
स्वास्थ्य चौकीले दिएको भन्दा अलिक फरक के छ यहाँहरूको दिनुपर्ने सेवाहरू?
अब स्वास्थ्य चौकीले दिने भन्दा फरक त्यस्तो नितान्त फरक त केही छैन। जस्तो हाम्रो नेपाल सरकारले अवधारणा ल्याइसकेको कुरा हो, एउटा गाउँपालिकामा एउटा कम्तीमा एउटा अस्पताल, कम्तीमा एकजना अथवा दुईजना डाक्टर होइन। त्यस्तै गरेर सामान्य सेवा सुविधाहरू जुन अब जुन सहरमा सामान्य मानिन्छ, अल्ट्रासाउन्ड, एक्सरे होइन, त्यस्तै गरेर अक्सिजन भने जस्ता जुन इमर्जेन्सी सेवा, जुन सामान्य सेवाहरू भनेर हामीले जुन भनिन्छ त्यो सामान्य सेवाहरू चाहिँ हामीले प्रदान गर्न खोजेको हो। अब हामीले अहिलेसम्म यसमा गाउँपालिकाले जुन जुन हदसम्म काम गरिरहेको छ त्यसमा हामीले सहयोगी भूमिका निर्वाह गर्न खोजेको र सँगै मिलेर एउटा नमुना केही बनाउन सकिन्छ कि भनेर हेर्न खोजेको।
त्यो एउटा नमुनाको रूपमा लिएर जाने अगाडि बढ्ने त्यो सोचमा हुनुहुन्छ यहाँ।
हजुर। हजुर।
अब विशाल बेलबासीजी हुनुहुन्छ, अब एमबिबिएस डाक्टर साहब पनि हुनुहुन्छ। यहाँले त भविष्यको एउटा एमडिए गर्ने होइन, एमडी गरेर पनि अगाडि बढ्न सक्नुहुन्थ्यो होला, तर एमडी गर्ने छोडेर होइन, गर्न छोडेर चाहिँ त्यो कार्यलाई छोडेर आफ्नो जुन फ्युचरलाई छोडेर चाहिँ यहाँ एमबिबिएसैबाट नै यो सेवातिर लाग्नु भएको छ। यहाँको आम जनसमुदायहरूको लागि, यहाँका सेवाग्राहीहरूको लागि एउटा सेवाको रूपमा लागि पर्नु भएको छ।
हजुर।
विशेष गरेर किन यो बताइदिनु डाक्टर साहब, तपाईँ चाहिँ एमडी गर्न छोडेर अहिले चाहिँ तत्काल किन एमबिबिएस कोर्समै क्लियर गरेर मात्र यो क्षेत्रमा किन प्रवेश गर्नुभएको छ यहाँ?
हजुर, एकदम एकदम यो मनको कुरा भन्ने मौका दिनुभयो सरलाई धन्यवाद। जस्तो यो किन भन्दाखेरि अहिले हाम्रो देश एकदमै अहिलेको यो मौका भनेको एकदम गोल्डन मौका छ। अहिले हामीले केही गर्न सक्यौँ भने जस्तो यो अहिले भनौँ न स्थानीय निकायहरूमा जुन किसिमले अधिकार सुम्पिएको छ, स्थानीय निकायमा जुन एउटा स्थानीय सरकारको व्यवस्था गरिएको छ र अब यो जुन अहिले हाम्रो सङ्घीयता जुन किसिमले अब अगाडि बढ्न खोज्दैछ, यो अवस्थामा स्वास्थ्यमा पनि पहिला प्रदान गरिने तरिकाको स्वास्थ्यभन्दा अहिले नितान्त फरक ढङ्गले स्वास्थ्य सेवा प्रदान गर्ने जुन मौका हामीलाई छ, यो बेलामा हामीले यही बेलामा केही गर्नुपर्छ। यी सिस्टमहरू सबै बनिसकेपछि, व्यवस्थाहरू सबै बनिसकेपछि परिवर्तन गर्न धेरै अप्ठ्यारो हुन्छ र अहिले जुन किसिमले हामीले एउटा यो काँचो अवस्थामा जुन किसिमले हामीले सिस्टम बनाउन सकिन्छ यही बेलामै गर्नुपर्छ भनेर अहिले बरु अध्ययनलाई एकछिन पछि थाती राखेर भए पनि अहिले यो मोडल बनाउनपट्टि, यो राजपुर मोडल निर्माण गर्नुपट्टि म लागेको हुँ र हाम्रो संस्था पनि यसमा कटिबद्ध छ।
अब डाक्टर साहब, यो पनि बताइदिनुहोस्, तपाईँ चाहिँ यो 6-7 महिनाको पिरियडमा यहाँ रहेर यहाँको चाहिँ सेवाग्राहीलाई सेवा दिँदै गर्दा विशेष गरेर यहाँको चाहिँ सेवाग्राहीहरूबाट के चाहिँ बढी प्रभावित भएको चाहिँ रोगहरू पाउनु भएको छ यहाँले?
अब सामान्य रूपमा रोगहरू हाम्रो मौसम अनुसार पनि फरक पर्ने हुन्छन्। अब त्यो अनुसार अब हाम्रो जाडो मौसममा धेरै अब रुगाखोकीका समस्याहरू अलि धेरै हुन्थे। त्यस्तै गरेर अब गर्मी लाग्दै गएपछि झाडा पखाला अलि धेरै देखिने, यो सामान्य अब हाम्रो यो क्षेत्रको सामान्य ट्रेन्ड नै यस्तै हुन्छ। अब त्यस्तै गरेर त्यो बाहेक पनि एक दुईवटा कुराहरू मैले यहाँहरूलाई अब यहाँहरू समक्ष राख्नै पर्ने हुन्छ। जस्तो एउटा यहाँ महिलाहरूका समस्याहरू पनि धेरै हुने रहेछन्, जुन चाहिँ महिलाहरूले आफ्नो समस्याहरू दबाएर राख्नुभएको, महिलाहरूका यौन र प्रजनन अङ्ग सम्बन्धी समस्याहरू पनि एकदमै धेरै देखिएको छ। त्यस्तै गरेर अब बुढाबुढी व्यक्तिहरूको समस्या पनि धेरै अवस्थामा रहेको छ। यसरी सामान्य रूपमा हेर्दाखेरि अब हाम्रो ज्वरो आउने, टाइफाइडदेखि लिएर भाइरल ज्वरोका समस्याहरू, त्यस्तै झाडा पखाला, त्यस्तै न्युमोनियाका समस्याहरू साधारण रूपमा देखिने समस्या बाहेक महिलाहरूका समस्या र अन्य यस्तै यावत समस्याहरू धेरै देखिएको पाइन्छ। र अब सेवाग्राहीहरू को को आउनुहुन्छ भन्ने कुरा गर्दाखेरि अब घाउचोट लागेका अथवा आँखाका समस्या भएका बिरामीहरू पनि धेरै मात्रामा आउनुहुन्छ।
अहिलेसम्म ती सेवाग्राहीहरूलाई यहीँदेखि सेवा दिएर तपाईँले घरतिर फर्काउने गर्नुभएको छ या कुनै त्यस्तो यहाँ नसकेको स्थितिमा अन्तै ट्रान्सफर गरिदिने त्यो चाहिँ स्थिति छ कि छैन? यहाँको त्यो आएको छ कि अहिलेसम्मको अवस्थामा?
हजुर, अब हाम्रो तपाईँले भने जस्तै सबैलाई चाहिँ अझै सेवा दिन यहीँ राजपुर गाउँपालिकाभित्रै सेवा दिन अझै सकिएको चाहिँ छैन। त्यसको लागि अझै उपकरणहरू चाहिएला, यहाँका स्वास्थ्यकर्मीहरू, म लगायत अन्य स्वास्थ्यकर्मीहरूलाई अझै तालिमको आवश्यकता पर्ला। त्यस्तै गरेर यस्ता स्वास्थ्य संस्थाहरू अझै धेरै हुनु पनि पर्छ होला। त्यति गऱ्यौँ भने हामीले धेरैलाई अझै यहीँ सेवा दिन सक्थ्यौँ। अहिले हामीले चाहिँ केही बिरामीहरूलाई बाहिर पठाउनु पर्ने पनि अवस्था छ। जस्तो प्रसुति अपरेसन गर्नु पऱ्यो भने अझै पनि हामीले बाहिर पठाउनु पर्ने अवस्था छ। त्यसै गरेर अब हामीसित एक्सरेको सुविधा नहुँदाखेरि सामान्य हाड भाँचिएको बिरामीहरूलाई पनि हामीले अहिले बाहिर पठाउनु पर्ने अवस्था छ। अब यी सामान्य अवस्थामा यी समस्याहरूमा चाहिँ हामीले बाहिर पठाउनु पर्ने गरेको छ।
त्यसरी चाहिँ यहाँहरूले अगाडि बढाइरहनु भएको छ, दैनिकी आफ्नो चाहिँ सेवाहरू यसरी चाहिँ प्रदान गरिरहनु भएको छ।
हजुर हजुर।
हामी कार्यक्रमको एकदमै अन्त्यतिर छौँ। यतिखेर यो दर्पणभित्रको दर्पण बहसमा यहाँले मैले अझै केही भन्न पाए हुन्थ्यो भन्ने जस्तो आफ्नो मनमा लागेका केही जिज्ञासाहरू छन् भने यतिखेर राख्न सक्नुहुनेछ।
अब यस कार्यक्रम मार्फत हाम्रो यो कर्म हेल्थको काम र यो जुन राजपुर गाउँपालिका र कर्म हेल्थ मिलेर एउटा यो राजपुर मोडल, स्वास्थ्यको राजपुर मोडल जुन हामी बनाउन लागिरहेका छौँ, यसको बारेमा बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र अब जुन राजपुरवासीहरूले जुन किसिमले हामीलाई माया दिनुभएको छ यो र यो मोडलप्रति जुन विश्वास राख्नु भएको छ, यसमा पनि म उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रो यो आइडियालाई मन पराएर हामीलाई सहयोग गर्नुहुने जनप्रतिनिधिहरू, त्यस्तै गरेर कर्म हेल्थका दाताहरूप्रति, दाता सहयोगी साथीहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामीलाई परेको अप्ठ्यारो भनेको अहिले आर्थिक अप्ठ्यारो नै छ। र अब यो कार्यक्रम हेर्दै रहनुभएका अब दाङ वा दाङ क्षेत्र नजिकैका वा जहाँसुकै यसलाई युट्युबबाट फेसबुकबाट हेर्नुहुने दर्शक महानुभावहरू हुनुहुन्छ भने यो कार्यक्रम हेरेर तपाईँहरूलाई पनि यो नमुना बनाउनमा केही सहयोग गर्न सक्छु जस्तो लाग्छ भने सहयोग गरिदिनु होला। हामीले यो नेपालकै लागि एउटा हरेक गाउँपालिका स्तरको लागि एउटा यो नमुना बनाउन गइरहेका छौँ र यसमा यहाँहरूको सहयोग धेरै नै स्वागतयोग्य हुनेछ भन्न चाहन्छु।
हुन्छ, आफ्नो अमूल्य समय दिएर आजको यो बहस कार्यक्रममा जुटिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिँदै बिदा गर्न चाहन्छु। हस्।
हस्, धन्यवाद।